Hello everyone, welcome back to my YouTube channel. After a long time पछि मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। म चाहिँ घाँस काट्न आएको। अघि बिहानभरि कस्तो पानी परेको थियो, अहिले कति 2-3 बज्यो होला सायद। अहिले चाहिँ घाम गरेको छ। अनि मैले चाहिँ घाँस काटेर अनि घाँस काटिसकेर मलाई चाहिँ थकाइ लागेर म चाहिँ यहाँ शीतल छ नि त, घाम आएको छैन, अनि त्यही भएर म चाहिँ यहाँ थकाइ मार्न बसेको छु। अब घाँस लगेर जाने हो। कस्तो राम्रो देख्या, कुहिरो आयो त्यताबाट। कस्तो कस्तो सुनसान छ त। दसैँ आयो। अब 6 गते बाद फेरि कार्यक्रम छ। बारी पुगेर। जङ्गल। त्यो कसरी हेरे त्यसले। बजे नाति। है, है। ओइ। हिँड। अबे। पानी खुवाउन लगेर नि पानी खाएन। यस्तो पो छ त पारा त। ल ल। Okay, okay. हिलै हिला छ अनि। घाँसमा छेक्ने रे। यस्तो हिला। अब हामीले चाहिँ माटो खनेर लाने हो लिप्नको लागि। आमा, छोरी, छोरा कस्तो मिलेर लाइन गरेर बसेछ। हिँड। हिँड अब। हिँड्छौ। गोरु त बानिसी हो। होइन, नो, नो, नो। भर्खरको तन्नेरी हो यो त, होइन? यसलाई चाहिँ यसरी यसमा कनाइदिँदा कस्तो आनन्द मान्छ गोरुहरूले। त्यो बुढो, यो बुढो हो, हल्का बुढो, यो चाहिँ भर्खरकै छ। यसलाई चाहिँ हाम्रै घरको गाईले जन्माएको। ओहो, अझ, अझ। मामा।
मैले यहाँ खाजा राखेको थिएँ, भाउजूले भुटेर पठाइदिएको। यहाँ चाहिँ भाउजूले मलाई हजुर बटर मकै। घर लिप्नको लागि यो लाने। दसैँ आयो नि त, दसैँमा घर लिप्न पर्यो नि त।
उता गुरको उता।
यो के को हो र?
पाडाको।
हँ?
लिएको भए भयो।
खै के खै के हिलाले त माटो हो कि?
भैँसको हो क्या हौ?
कताको हो त गोरु? अच्ची।
माटो खन्छ उ तल हेर्दै सारा। उ त्यता।
हामीले दामी माटो भेटायौँ, दामी। मैले चाहिँ यति बनाएँ। अब त्यता माटो आमाले खनिदिनु गएन, माटो लगाएर जाने हो। यसले चाहिँ गोबर बोक्यो, अनि सागर र मैले चाहिँ माटो बोक्ने हो। माटो आमाले खनिदिन्छन्, मैले चाहिँ गोबर त्यति बनाएर बोकाइदियो हो। खस्ला जस्तो छ सानी भन्दैछ। रात पर्यो, कति छिटो मकै, कति छिटो रात पर्यो। त्यो चाहिँ त्यहाँ हिँडिरहेछ। माबाट माथि हिँड्ने, माथि यता माथिबाट। बाटो फेरि डेन्जर छ। अँ, ठुलो भारी, हामीलाई त सानो सानो भारी। त्यहाँ बजेले काट्यो। हँ? उता हिँड, उताबाट हिँड। यो पहिरा जान्ला। यता, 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 यता भन्दा उता जान्छ। उसले भन्दा गुले नै जस्तो मान्छे पनि निस्कियो। अब भार बोकिदिनु पर्छ। भारी त डेन्जर छ। बल गर, बल गर। अब उता निस्कियो, अब म पो कसरी निस्किने?
खै अब भ्याइलै भ्याइको चुनै त तेर्ता चुन नकर।
हामी चाहिँ आधा बाटो आइपुग्यौँ। माटो त एकदमै गरुङ्गो हुँदो रहेछ। थोरै त हामीले उहीँ माथि फालेर आएको र पनि गरुङ्गो छ। बाटो चाहिँ यस्तो छ, चिप्लो उस्तै छ। हामी चाहिँ घर आइपुग्यौँ। मेरो पसिना। त्यसको चाहिँ गोबरको पानी चुछ, मेरो चाहिँ मुखबाटै चुयो। मेरो भिडियो कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला भन्दै, thank you for watching.